उहाँको चाहिँ जुन अब यो युट्युब च्यानल होला सायद होइन, सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है।
हजुर हजुर, ब्लग हो। Thank you. यदि तपाईँहरू धरहरा हेर्न आउनुहुन्छ र चाहनुहुन्छ भने, नेपालमा आउँदै हुनुहुन्छ भने एलिभेटरको टुङ्गो छैन, स्टेयरमा चाहिँ पुरै प्र्याक्टिस गरेर आउनु होला है, पुरै प्र्याक्टिस गरेर मात्रै आउनु होला। अब कोट सुहाउने भनेको चाहिँ अलिकति मोटाको मान्छेले सुहाउँछ क्या, अलिकति भुँडीसुडी भएकोले।
हजुर हजुर।
पुस्नु त
पेपर छ नि त यहाँ, छैन? ए पेपर होइन रहेछ, नगर्ने नि
छैन, त्यही भएर घरमै गर्ने भनेको।
ल, घरमै गर्ने अरे। आज चाहिँ साइनालाई यहाँ गर भनेको पेपर छैन भनेर भाग्यो।
कहीँ छैन पेपरै, कसरी पुस्नु त अनि?
काठमाडौँ सहर लाग्छ मलाई रहर।
उहाँको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
गर्नु नभुल्नु।
म चाहिँ Anita Negi Tamang, clothing in नेपालको एज अ ओनरको रूपमा भनौँ न है।
Thank you founder. Everyone, welcome back to my channel. आज चाहिँ हाम्रो दोस्रो दिन नेपाल काठमाडौँमा। आज हामी कति बजे, बिहानको 6-7 बजिसकेको छ। हामी अब ब्रेकफास्टमा जाँदैछौँ। ब्रेकफास्ट लिइसकेर चाहिँ हामी सुरुमा बौद्ध घुम्नेछौँ र अरू ठाउँ पनि हामीले स्क्र्याच गरिसकेका छौँ कहाँ कहाँ घुम्ने भनेर। हामी चाहिँ अहिले यो नयाँ धरहरा है, पहिला भत्केको ठाउँमा बनिएको नयाँ धरहरामा आइपुग्यो। यहाँभित्र चढ्न पाइन्छ नि होइन?
पाइन्छ सर, कति पैसा लाग्छ, त्यो चढिरहन्छ, दिउँसो पाइरहन्छ। यो गेटमा छोडिदिउँ त हजुरलाई।
हुन्छ हुन्छ। यहाँ धरहरा हेर्नका लागि आइसकेका छौँ। I think यही होला गेट चाहिँ पछाडि। यहाँ चाहिँ टिकट हो।
टिकट हो, टिकट। हजुर।
ओहो, टिकट काट्ने ठाउँ रहेछ है धरहराको। रुपियाँ अरे। ल यहाँ धरहरा चढ, यहाँ छ है 400 रुपियाँ टिकट काट्ने ठाउँ रहेछ। अब हामी धरहरा चढ्नु जाँदैछौँ।
ड्याडीले किन थरड भन्यो?
साइना, हामी कहाँ जाने अरे?
धरहरा भन न, धरहरामा गएर थरहरा हुने हो नि।
थरड।
अब हामी छिर्यौँ यहाँबाट।
धरहरामा गएर थरहरा हुने हो।
हाम्रो नयाँ धरहरा हेर्नको लागि हामी जाँदैछौँ। गेटबाट छिरिसक्यौँ।
ए ठिकै
वाउ,
म के अरे पुरानोको अगाडि रहेछ नि,
पुरानो चाहिँ त्योभन्दा पछाडि थियो है।
त्यो भन्दा
ओहो,
सँगै रहेछ। ल
ल जाउँ न त हेरेर आउँ। हामी नै पहिलो व्यक्ति होला आज धरहरा हेर्ने। हामी चाहिँ तपाईँहरूलाई आज धरहरा, हाम्रो नेपाल देशको धरहरा भिजिट गरेर देखाउँदैछौँ।
आउँदैन पहिले
यो धरहरा चाहिँ ठ्याक्कै हामी जाने के अरे न्यु रोड होइन?
कान्छा तपाईँको त्यहाँ छ होइन? साइनाले के भने थाहा?
के भने
धरहरामा चढेर थरहरा हुने अरे। अब के हुने अरे? के अरे?
थरड
के हुने अरे बहिनी भन त?
थरड।
थरहरा हुने धरहरामा चढेर।
धरहरामा चढेर थरहरा हुने अरे। ल साइनालाई लगाइदिन्छु ल।
पछाडि देखिरहनु भएको छ नयाँ धरहरा। अब पहिलाको पुरानो धरहरा हुँदा चाहिँ हेर्न आउन भ्याइएन या जुरेन भनौँ होइन। अब यही नयाँ भए पनि हामी आज हेर्नेछौँ। अघि नै टिकट सिकेट काटेर हामी भित्र छिरिसक्यौँ।
पपी
त्यो घर कस्तो रहेछ? ऊ परको घर
अब हामी जाँदैछौँ।
सकर बल जस्तै रहेछ नि।
छिर्ने चाहिँ कताबाट हो यो सोनाम?
हरियो छ त हौ त्यहाँ त। हेर्नु न कस्तो हरियो रहेछ त्यहाँभित्र त, पोखराभित्र झार आएको। यहाँ रहेछ छिर्ने ठाउँ,
कहाँ हो? ठिकै छ त।
हेर्नु होला।
स्विमिङ पुलमा
यस पछाडि चाहिँ हामी न्यु रोड होइन, न्यु रोड जाँदैछौँ।
गरौँ त,
यहीँ हो बजार न्यु रोड।
न्यु रोड बजार यहीँ छ अरे पछाडि, हिँडेरै जान्छौँ होला हामी।
ऊ हेर्नु नि, ऊ
धरहराको चाहिँ छिर्ने ठाउँ यहाँ रहेछ।
साइना कहाँ गएको?
हेर्नु जाने नि म यहाँ।
अब हामी यहाँबाट धरहराभित्र चढ्नेछौँ।
ओ एउटा पपी देख्यो
Let's go, let's go.
अनि ओ यसरी
ल अब चाहिँ हामी धरहरामा जाँदैछौँ।
यसरी हेर्दै हिँड्नु न, ओ यसरी मल हुन्छ।
यहाँबाट छिर्दो रहेछ। Come on China.
नयाँ धरहरामा चढेको थियो त पुरानोको माथि चढेको पहिले।
हेलो, फेरि टिकट यहाँ पनि?
टिकट
लु
होइन हौ, त्यो टिक गर्नु होला।
टिकट चाहिँ हराउनु नहुँदो रहेछ है, सबै ठाउँ देखाउँदै देखाउँदै आउनु पर्दो रहेछ।
झन्डै मैले फ्याँक्दै हजुर।
यहाँ टिक लगाउनु पर्छ, टिक लगाएर
ए
होइन, अघि पनि देखाएको थियो नि त हामीले त्यहाँ, फेरि डबल देखाउनु पर्दो रहेछ यहाँ नि।
उता होइन नि, उता अगाडि मान्छे यहाँ थिएन नि त, त्यही भएर टिकट उता टिक लगाएर
ए
हामी यो के यहाँबाट जाने हो माथि?
यहीँ भित्र सिँढी अगाडि।
ओ मम्मी म हेर्नु थरर, म हेर्नु थरर, हेर्नु थरर, देख्यो थरर।
साइना तिमी सक्छौ चढ्न? यस्तो छ। यो चाहिँ पहिलो फ्लोर।
त्यो झर्छ होला यो मैले
एलिभेटर त छैन होला नि? एलिभेटर छ? बिग्रेको छ? ल एलिभेटर चाहिँ बिग्रेको छ अरे। अब हामी हिँडेर जान्छौँ।
आयो खुट्टा दुई स्टेप
कसरी उखाल्छ हौ खुट्टा दुई स्टेपमा पनि।
कतिवटा भयो छैन?
सेकेन्ड स्टेप
के गर्नु
शासनले हुनुभयो गन्थ्यो होला कतिवटा स्टेयर छ।
गलिसकेको 5 तलामा आइपुग्दा गल्यो भन्दैछ। साँच्ची नै गल्दो रहेछ।
यस्तो
एलिभेटर बिग्रेर हिँड्नु पर्दा चाहिँ
अमेरिकाबाट नै सिँढी चढेको चढ्दै चढे चढै गर्नुपर्ने रहेछ।
वहीँबाट प्र्याक्टिस गरेर आउनुपर्ने रहेछ यहाँ सिँढी चढ्नु चाहिँ।
अनि म सुई सुई एलिभेटर लाने, यहाँ त छैन।
के गर्नु, एलिभेटर बिग्रेको छ अरे।
ओ लुक, आउनु त यहाँ।
कति तला माथि आइपुग्यो हामी?
5 तला I guess.
यो 9 तला छ होइन?
वाउ,
म हेर्ने?
होटल
लु अहो, काठमाडौँ यहाँबाट पनि राम्रो देख्दो रहेछ।
मम्मी म हेर्ने,
दिदीले उठाइदिनुहुन्छ। कति राम्रो डाँडा देखेको। के भयो अरे?
म हेर्ने।
हामी I think 5 तला कि 6 तलामा छौँ होइन। तपाईँहरूलाई अहिले माथि गएर सबसे टपमा गएर पनि फेरि देखाउने प्रयास गर्नेछु।
यो एलिभेटर भनेको
यदि तपाईँहरू धरहरा हेर्न आउनुहुन्छ र चाहनुहुन्छ भने, नेपालमा आउँदै हुनुहुन्छ भने एलिभेटरको टुङ्गो छैन।
12 तला माथि आइपुग्यो।
स्टेयरमा चाहिँ पुरै प्र्याक्टिस गरेर आउनु होला है, पुरै प्र्याक्टिस गरेर मात्रै आउनु होला। अब 11मै हामी जस्तो अब यङ एजको मान्छेलाई त पछि नै आइसक्यो यहाँ हेर्दै होइन।
त्यो भएर मलाई यो थरर पर्दैन त,
अब अझै कति माथि छु, अझै धेरै माथि छ होइन।
राति पर्ने रहेछ क्या हो।
सो एनिवेज गाइस, हामी चढ्दैछौँ माथि, 11 फ्लोरमा आइसकेको छौँ। कुरा बुझ्न गाह्रो छ। यो नौताले धरहरा भनेको सुनेको होइन। यहाँ हेर्नु 15 फ्लोरमा आइसक्यो, गलिसक्यौँ, थाकिसक्यौँ हिँड्दा हिँड्दा।
घाममा आइपुग्ने रहेछ होला हो मम्मी, घाममा आइपुग्ने होला हामी।
अझै पनि माथि कति कति यहाँ हेर्नु न, माथि कति छ, अझै टुङ्गै छैन। खोइ कति कति ताले हो मलाई थाहा भएन है, टुङ्गिँदै टुङ्गिँदैन।
कति तला,
चाहिँ धरहराको फाइनल स्टेपमा आइपुगे जस्तो छ।
कति सिम्पल हो नि मम्मी।
म त मरेँ।
गल्यो
हेल्प मी।
ठेक पछाडि लड्छ होला हौ।
लु, यो चाहिँ फाइनल टपमा आइपुग्यो।
अब तल नझरौँ, तल नझरौँ।
पसिना पनि दह्रो आइसकिसक्यो होइन। आम्मा, योदेखि माथि रहेन रहेछ।
Mummy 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 mummy
नौ ताले धरहरा भन्थ्यो, यो त नौ ताले भन्दा त अनि आम्मा धेरै धेरै अग्लो लाग्यो त हौ।
mummy तल नझरौँ।
तपाईँहरू गर्नु भएन?
कति ताला बनाएर रहेछ यो? हो, कति ताला हो यो खासै चाहिँ? ए 9 ताला भन्छ, मान्छे गलेर पेद्दु भइसकिसक्यो, आइपुग्दैन त 20 ताला। हे 9 ताला होइन रहेछ गाइस,
एक के अरे एक तले मात्रै परेको छ सिँढी, दुईवटा सिँढी लगाएको।
यो चाहिँ 20 तालाहरू यो नयाँ चाहिँ।
ए यो आरी भोट्काएको थियो मम्मी, यो आरी भोस्काएको थियो अनि अर्को सिँढी बनाएछ दुईटा।
आमामा, 20 तालामा हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ, हिँड्ने बानी हटेको त्यही माथि। ल तपाईँहरूलाई म यहाँ माथिबाटको काठमाडौँ कसो देख्छ धरहराबाट म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला।
बस, म त गएँ।
गलेर पेद्दु भइसकेको किन दुईजना?
मम्मी
साइना गल्यौ?
मम्मी मैले नि ऊपर क्यासल जस्तो देखेँ त।
प्लिज गलिए।
आमो टन्नै घर परेछ त।
ए उही रहेछ कान्छा, पाटन पाटन पाटन
आमा हो कति धेरै घर हो, बाटै हुँदैन होला अब।
पाटन स्क्वायर।
काठमाडौँ।
कति धेरै घर हो, म कच्चा कुचुक।
नेपालमा त हिँड्नै सक्दैन होला।
ओ परको चाहिँ स्वयम्भू जस्तो लाग्यो हामीलाई, तर उहाँ गएपछि थाहा हुन्छ।
अँ स्वयम्भू हुन्छ।
के हो त्यो भन त?
Wait, what is that?
Patan होइन र? के भन्छ हेर्नु न,
No.
मरेको रमाउँछु नि,
Oh.
काठमाडौँ सहर
Oh.
लाग्छ मलाई रहर।
लागेन यो धर।
Wait a minute.
यो चाहिँ 9-20 तला माथिबाट धरहराबाट देखिएको काठमाडौँ सहर।
अँ थरर सरर।
यता चाहिँ त्यति साह्रो छैन रहेछ,
We all noticed Zoe
ए हे, त्यस्तो त हुँदैन त म्याम।
ए
यतापट्टि पनि
Mommy, mommy.
View from Dharahara.
Mommy.
हामी चाहिँ अब तल जाने क्रममा हो।
अँ हेलो हेलो।
बहिनी कस्तो लाग्यो त धरहरा?
थरर लाग्यो।
थरर भयो? थरर लाग्यो अरे साइनालाई।
खुट्टा यस्तो थरर भन।
19 रहेछ नि अन्तिम, ए 20 रहेछ अन्तिम। ल अब चाहिँ हामी धरहरा हेरिसकेर फर्किँदैछौँ तल।
अँ डर। मम्मी उयो हरियो।
हामी चाहिँ अहिले झरिसक्यौँ, यो
अँ मलाई अघि थाहा भइसकेको यो हरियो भनेर।
20वटा सिँढी
20 तला माथिबाट तल आइसकेको छौँ। अब यो पुरानो धरहरा यहाँनिर यस्तो अवस्थामा छ।
मम्मी पुरानो छोरा कसरी भत्काएको? कसरी हो छिटो भन्नु?
यो चाहिँ पुरानो धरहरा नि, यो त सानो रहेछ नि त सोनाम।
पुरानो थर
अँ यो त सानो, अलिक सानो छ।
यसरी भत्केर यो स्थितिमा रहेछ,
यो राम्रो थियो नि, भत्काएछ।
छुक्कै छैन।
अँ नचढौँ नचढौँ बस्छु।
कान्छा लु यहाँ फोटो खिच्छु।
चितलमा
बहिनी धरहरा चढेर कस्तो अनुभव भयो? How do you feel?
खरर
खरर कि थरर?
खरर
खरर भयो? ए कस्तो लाग्यो त? लाग्नु चाहिँ मजा लाग्यो कि लागेन?
लागेन।
लागेन?
किन
यो थरर त नाइट टाइमै हुन्छ।
चढ्दा चढ्दै
चढ्दा चढ्दै नाइट टाइम भयो। कति स्टेप रहेछ यहाँ जम्मा गरी थाहा भयो?
100।
100 होइन, 20, 20 ताले रहेछ।
धेरै छ। यहाँ के बेच्थ्यो र
यो सानो थररमा
ल के गरेर हिँडेको?
मास्टर
यहाँ आउँछ।
अब चाहिँ हामी धरहरा बिदा गर्दै फर्किँदैछ मेन गेटबाट।
अलिक ओर्किन थरर पछि
निस्किने कताबाट हो? उता पछाडिबाट? यताबाट निस्किनु मिल्छ? न्यु रोड कति? न्यु रोड जानुपर्ने थियो उहाँ बिचकोबाट।
Hello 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 hello.
ल हस्,
साइना र म कुद्छु ल यहाँ।
लु
Ready ready 1 2 3 go. ल हौ के गर्यो?
Not the mic.
यसो यसो गर न, यसो नि गर न। ए यताबाट होला काँचो, उताबाट।
यताबाट
ए बर्डको फेर परेछ त।
मलाई नि ल हौ यो छुट्याइदिउँ कान्छ यो
हामी चाहिँ अब न्यु रोड जाँदैछौँ यो धरहरालाई बिदा गर्दै।
Wait, where's the
के आयो अरे तिमीलाई?
के आयो?
यता हेर न, के आयो?
nothing.
साइनालाई चाहिँ आची आयो अरे।
सपिङ जाने हो भने चाहिँ आची आउँदैन।
यहाँ चाहिँ सपिङ
ला सुने के भन्नुभयो? सपिङ जाने भने चाहिँ आज आउँदैन।
शौचालय महिला
साँच्ची के हो, रिस्केको होइन।
यहाँ रहेछ, रेस्टरुम। अब साइनाले कस्तो छ गर्ने हो कि होइन?
Is this the girls? Yeah, I think so.
पुरुष
पुस्नु त
पेपर छ नि त यहाँ, छैन? ए पेपर होइन रहेछ, नगर्ने नि
छैन, त्यही भएर घरमै गर्ने भनेको।
ल, घरमै गर्ने अरे। आची साइनालाई यहाँ गर भनेको पेपर छैन भनेर भाग्यो।
कहीँ छैन पेपरै, कसरी पुस्नु त अनि?
चाहिँ धरहरा हेरिसकेर न्यु रोड कम्प्लेक्समा जाँदैछौँ। यस्तो हुन्छ यहाँ। यता हामी जानुपर्ने चाहिँ यता।
ए यतै रहेछ कि क्या हो?
कहाँ छ हौ चस्मा चाहिँ?
अहिले चाहिँ काठमाडौँमा मजाको घाम लागेको छ। आमा अलिक चेपारो रहेछ यो बाटो चाहिँ।
मम्मी कहाँ छ हौ सपिङ हामी जाने?
अनि देखेन यत्रो,
थाहा छ कि तर कहाँ छ हौ
गाडी हेर है, झन्डै हानेछ नामलाई हो। अब यहाँ त
कुन
अनि मेरै छेउबाट लानु मात्रै त्यत्रो बाटो देखेन।
दोकानहरू
छैन,
कुन दोकान जानुपर्छ?
पसलहरू
आँखा देख्दैन कि क्या हो? ल न
कुन दोकान जानुपर्छ? सबै दोकान छ।
हामी हिँडिरहेको छौँ। पुरै दोकानै दोकान, दोकानै दोकान छ, जता हेरे त्यतै दोकान।
साइन हेरिहाल है तिमीलाई
मम्मीको साइडमा हेर्नु, मम्मीको साइडमा हेर्नु। Go on your sides.
त्यो बाइकहरू कुदेकोबाट चाहिँ यता राइट टर्न गर्नु भनेको छ, हामी जाँदैछौँ।
Stop. Look. Go. Stop. Stop. This way.
कहाँ छ हौ साडी दोकान?
अब आउँछ
हामी चाहिँ यहाँ न्यु रोडमा आइपुग्यौँ, जर्सी पसल नेपाल।
ल हौ, अब तल कसरी झर्नु?
अब यहाँबाट सोनामहरू अघि नै गइसक्यो माथि।
अब तल कसरी झर्नु? जाउँ न माथि।
बजारहरू खुलेको
उप्सी छ। हेलो, खै साडी दोकान mummy? हँ,
New road, Everest bank, Jersey पसल नेपाल।
ल हौ, कसरी तल झर्नु?
ल हामी चाहिँ यहाँ आइसक्यौँ। अब जर्सी पसल त यो हो कि क्या, दोकानै बन्द रहेछ कि बिहानै आयौँ हामी त, सबै बन्द छ त अनि दोकान त। साइन आउनु, प्रिन्ट फोलियो।
अथेन्टिक भन्दा
आमा सुरुमा welcome, Jersey, Barcelona, Arsenal, Liverpool, Real Madrid, Manchester City, Manchester United, Chelsea. आमा
भित्र चाहिँ गर्नु न हौ।
जर्सी पसल, जर्सी पसलमा आइपुग्यौँ है हामी।
I see the stuff.
बहिनी जर्सी जर्सी हेर्नु थियो।
यहाँ बस्नु न हौ गौरव।
अहिले यो के अरे तिहारको 15% अफ हो। कसरी छ यो जर्सीहरू चाहिँ?
1900 हो, अहिले 15% अफ हुन्छ, 1600मा आउँछ।
$1600 ए 1600 रुपिसमा।
रुपिजमा।
अब चाहिँ हिँड्दाखेरि सबैभन्दा डेन्जर पार्ट चाहिँ के रहेछ भने रोड क्रस गर्न चाहिँ। रोड क्रस गरिरहेको छौँ, गाडी त्यत्तिकै आइरहेछ, सिधै हान्नै खोज्छ, गाह्रो छ गाह्रो छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो रोड क्रस गर्दा चाहिँ ध्यान पुऱ्याएर गर्नु होला। अब यहाँ ठाउँै त छैन, कसरी क्रस गर्ने? अब त्यो आकाशी पुल पनि खोइ देखिनँ मैले यता। सोनाम यता के हो यो? यता पछाडि त यस्तो छ त्यो छैन पछाडि नजाउँ होला त्यसमा।
बाथरुम युज गर्ने, बाथरुम युज गर्ने,
न्युयोर्क सिटी हो क्या टेन्सन लाग्यो।
न्युयोर्क सिटी हारेको अवस्था अब।
बाथरुम युज गर्ने हो।
2 मिनट छ
Huh?
अब 2 मिनट छ।
2 minutes.
हामी चाहिँ जर्सी पसाल नेपालमा आइसकेको छौँ।
Let's go use the elevator.
यो झर्ने रहेन
Let's go use the elevator.
Hello नमस्ते, जर्सी पसल नेपालमा आयौँ है हामी चाहिँ।
Stop भएछ, यो स्टप भएछ हौ।
झन्डै लडे।
यहाँ चाहिँ पुरै तिहारको 15% अफ भनेको टिकटकमा होइन।
मैले समात्यो। Dice.
आम्मो।
Time to play with the dice.
हजुर तपाईँ हो नि यहाँको?
हजुर,
मैले टिकटकमा देखेको थिएँ 15% अफ छ भनेर म त कुदेर आएँ त हौ यहाँ त।
15% अब कुनैमा 10 छ, कुनैमा त्यसको बेसी डिस्काउन्ट छ।
हो, म यहाँ अर्को पसलमा पनि पुगेको थिएँ, त्यही त सेट्टै देखेँ तपाईँलाई।
हजुर
टिकटकको तपाईँ हो नि?
म नै
ओ ठिक छ, तपाईँहरू पनि यहाँ काठमाडौँमा यो न्यु रोड है,
न्यु रोड एभरेस्ट ब्याङ्कको बिल्डिङमा।
न्यु रोडमा आउनु भएको छ नजिक, यहाँ आउँदा हुन्छ। यहाँ हाम्रो नि भर्खर हेर्ने कार्यक्रम हुँदैछ लुगाहरू होइन। अब राम्रो प्राइसिङमा दिनुभयो भने हामी लान्छौँ केही कपडाहरू यहाँबाट।
Mommy, I can मेसीको लुगा किनिदिने।
सो तपाईँ पनि मैले देख्दा रियल म्याड्रिडको फ्यान हुनुहुँदो रहेछ होइन, म पनि फ्यान हो होइन, जस मिल्दो रहेछ, हामी कमनै रहेछौँ। मेरो साथीलाई एउटा यामालको लानुपर्ने रहेछ, तपाईँसँग यामालको बार्साको होम जर्सी हेर्नुहोस् त,
एमएल भन्नाले बार्साको हजुर। कुन चाहिँ चाहिन्छ तपाईँलाई? होम जर्सी है, अपोजिट हुनु भएन है।
होम जर्सी। तर मेरो चाहिँ दुश्मन हो है फेरि, तर पनि अब साथीको लागि
अब दुश्मन त के भन्नु है, अब आफ्नो आफ्नो चोइस हुन्छ, तर दुश्मन नभन्नु कि फेरि
Hello, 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 hello,
दुश्मन चाहिँ होइन, अब कोही भन्नु अब रियल र बार्सा पऱ्यो।
साथी चाहिँ सपोर्ट गरिएन भनौँ न होइन। यो चाहिँ वाला हो मलाई हो। एमएल चाहिँ तपाईँको एकछिनमा प्रिन्ट गर्नुपर्ने हुन्छ है।
कति प्रिन्ट त गर्दा पैसा पर्दैन होला नि त होइन?
hello, hello, hello.
होइन, प्रिन्टको त लाग्छ नि, प्रिन्टेड आयो भने नि लाग्छ तपाईँको, प्रिन्टेड नआउँदा नै अब प्रिन्टको लाग्छ 350 लाग्छ तपाईँको।
लाग्छ नै, कति लाग्छ?
यहीवाला प्रिन्टमा हुन्छ, एउटा रबर प्रिन्ट हुन्छ, रबर प्रिन्ट चाहिँ सस्तो हुन्छ, त्यो चाहिँ 250 300मा।
ए उहाँ अघि म जाँदा चाहिँ 250 भन्ने कुरा गर्नुभयो होइन?
हो, त्योवाला छुट्टै डिफ्रेन्ट हुन्छ क्या।
ए
Hello, hello, someone.
तपाईँको चाहिँ अफिसियल टाइपकै प्रिन्ट हुन्छ।
ठिक छ, म त्यो पनि अब मिलाएर गरौँ होइन। चाहिँ कतिवटा जर्सी किन्यौँ यहाँबाट?
बच्चाको 6वटा अनि दुईवटा, एउटा रियल मड्रिड अनि एउटा एमएलको 7वटा 8वटा 8वटा।
8वटा जर्सी किन्यौँ हामीले। आदित्य सरलाई पनि यामालको किनिदिइसकेको छौँ, आउँदैछ अन the way होइन।
हजुर हजुर,
त्यो चाहिँ धेरै राम्रो क्वालिटीको छ, रिप्लिकेट होइन त?
Replica Player grade player replica के बुझ्नुहुन्छ त्यही राम्रो, सबभन्दा राम्रोवाला।
Replica okay. सो तपाईँको ठेगानाहरू के छ कसो हो भनिदिनुहोस् न यहाँनिर अलिकति।
ए हाम्रो चाहिँ यो काठमाडौँको न्यु रोड एभरेस्ट ब्याङ्कको बिल्डिङ फर्स्ट फ्लोरमा हो।
हजुर,
अनि हाम्रो चाहिँ पोखरामा पनि छ क्या फेरि।
के के पाइन्छ भनिदिनुहोस् न त सबै।
ए हाम्रोमा तपाईँ स्पोर्ट्स सम्बन्धी सबै नै एसेसरीहरू पाइन्छ तपाईँको, A to Z सबै नै। अब
अब यहाँ उहाँ बोल्दा बोल्दै मैले यहाँ तपाईँहरूलाई यसरी ठ्याक्कै देखाएँ, यहाँ पछाडि जुत्ताहरू सुहरू देखाइदिनुहोस् न त के के।
हजुर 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 हजुर, यो चाहिँ हाम्रो के छ भने बास्केटबल ब्याडमिन्टनहरू सबैको पाइन्छ क्या।
रियलमा
जस्तै यो चाहिँ बास्केटबलको भयो, यो पनि अहिले 4000मा 15% अफ छ, 44 के अरे 4000को 3400 भयो। अब तपाईँको यस्तो यो के भन्छ नि जोर्डानको टाइपको यिनीहरू पनि छ। यो चाहिँ हाई कपीवालामा प्रायः हाम्रोमा पाउनु चाहिँ सबै हाई कपीवाला नै छ।
एकदमै राम्रोवाला फुटसल फुटबल तिनीहरू नै छ अब स्टार्टिङ। अब
अब त्यो मेरो मिडियम साइजको पाउँदैन है? छैन, छ तपाईँसँग छैन त्यो लङ स्लिभको?
लङ स्लिभमा आउँछ, अब आएर सिद्धिएको दुईचोटि आयो दसैँको बिचमा सकेको, फेरि दसैँ तिहार पछाडि आइहाल्छ तपाईँको त्यो।
तिहार पछाडि आउँछ।
सामान आउँदै जाँदै आउँदै जाँदै गइरहेको छ हाम्रोमा।
त्यसो भने फेरि एकचोटि आउनुपर्छ कि क्या हो?
हजुर हजुर। अब यसमा तपाईँको होममा आयो, अब थर्डमा नि लङ स्लिभ आउँछ क्या तिनीहरूको, यस्तो रेट्रो टाइपमा भयो। अब बच्चादेखि लिएर सबैको क्वालिटी तपाईँले A1 पाउनुहुन्छ हाम्रोमा चाहिँ। अब जस्तो तपाईँको यहीँ बनाएकोवाला फ्याक्ट्रीवाला चाहिँ पाइँदैन, हाम्रो चाहिँ तपाईँको राम्रैवाला पाइन्छ क्वालिटी चाहिँ।
कहाँबाट इम्पोर्ट हुन्छ यो थाहा छ तपाईँलाई?
यो हाम्रो चाइना र थाइल्यान्डबाट हुन्छ, सबै हाई क्वालिटीवालामा हुन्छ।
थाइल्यान्ड र थाइल्यान्डबाट?
जस्तो तपाईँले अब राम्रो क्वालिटीको लान चाहनुहुन्छ भने चाहिँ अब जर्सी पसल नेपालले सम्झिनु होला। अब यस्तो ज्याकेटहरू पनि पाइन्छ तपाईँको पनि थाइल्यान्डवाला क्वालिटी नै हो। यस्तो ट्र्याक सेटहरू क्या क्लबहरूको, यो भयो तपाईँको अरू क्लबहरूको, यस्तो यस्तो सबै नै पाउँछ भनौँ न। सबै ह्याङ्गरमा त छैन, डिस्प्ले गर्ने ठाउँै छैन, त्यही भएर हाम्रो चाहिँ सोध्यो भने हजुरहरूलाई देखाइदिन्छौँ कि हामीले चाहिँ।
ए ओके।
तपाईँको यस्तो भयो, पिएससीको ट्रेनिङ किट भयो, तलमाथि सेटवाला पाउने भयो, यस्तो पुरानो जर्सी भयो। यो पुरानो होइन नि तपाईँको पुरानो रेट्रो भनेपछि महँगो छ क्या अहिले।
पुरानो त सस्तो होला नि यो पुरानोहरू त नि। ए हो।
अब सस्तो नै पाउँछ तपाईँको, एउटा इन्डियन पाउँछ त्यो गार्मेन्ट क्वालिटी, त्यो चाहिँ तपाईँको 1000 1500 1600मा पाइन्छ।
हजुर।
हाम्रो त्योवाला चाहिँ छैन, त्यो 2500 पर्नेवाला हो।
ए
2500मा अहिले चाहिँ 15% अफ छ यो तिहारसम्मको लागि। हाम्रो चाहिँ 10 एनिभर्सरी भएर चाहिँ हामीले डिस्काउन्ट दिइराखेको हो।
Okay okay.
अब यस्तो, अब यो मार्केटमा त तपाईँको अब कुरै नगर्नु।
नेपालको पनि रहेछ है, क्रिकेटको हो यो चाहिँ?
हजुर हजुर, त्यो चाहिँ त्यो खासियत चाहिँ अलि पुरानो भयो। अनि सँगसँगै तपाईँको अब यो बुटहरू हेर्नुहुन्छ भने बुट पनि देखाइदिइहाल्नु, तपाईँले भनिहाल्नु भयो। यहाँ चाहिँ तपाईँको अब 1600देखिबाट तपाईँको त्यही 7-8 हजारसम्म पाइन्छ, हाई कपीवालासम्म पाउँछ, ओरिजिनल चाहिँ पाउँदैन फेरि हाम्रोमा।
हजुर। ए ओके
ओरिजिनल चाहिँ अलिक महँगो नै पर्छ, त्यही 8-9 के अरे 12-14 हजार 16 हजार पर्छ। त्यो चाहिँ तपाईँको यहाँ त्यति धेरै किन्न मान्दैनन् भनौँ है।
ओके। यदि तपाईँहरू यहाँ न्यु रोड है, न्यु रोडमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने जर्सी पसल सम्झिनु होला।
हजुर हजुर
उहाँलाई मैले पनि प्रमोट गर्न अलिकति हेल्प गरेको छु। कमै भ्युवर्स भए तापनि जतिले हेर्नुहुन्छ आउनुहुन्छ होला।
हजुर
यहाँ आउँदाखेरि उहाँले मलाई लास्टमा केही सरप्राइज पनि, सानो गिफ्ट पनि दिन्छु भन्नुभएको छ।
हजुर हजुर, के पाउनुहुन्छ?
हेरौँ अब के पाउँदैछु म होइन। मैले किनेको जर्सीहरू चाहिँ प्रिन्टेडको लागि गइसकेको छ।
प्रिन्ट गइसकेको छ अहिले, प्रिन्टको हेरौँला, प्रिन्ट पनि भएर आइसकेपछि। र उहाँको चाहिँ जुन अब यो युट्युब च्यानल होला सायद होइन, सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है।
हजुर हजुर, ब्लग हो। Thank you so much तपाईँलाई।
हस्, thank you so much.
Thank you. हामी चाहिँ अहिले विशाल बजारको पछाडिको रोडमा हिँडिरहेको छौँ। सोनाम, सोनाम, यो टेलर होइन, हेर त यो ठाउँ के अरे, यो ठाउँ यो न्यु रोड नि, यो ठ्याक्कै यता चाहिँ
न्यु रोड, शुक्रपथ। हजुर, यता पछाडि विशाल बजार भयो, भित्रपट्टि चाहिँ यो हाम्रो गल्लीबाट चाहिँ रञ्जना कम्प्लेक्स जान्छ।
विशाल बजार। हजुर हजुर
अनि यो हाम्रो भित्ताको पछाडि चाहिँ गल्ली छ, अपोजिटमा तपाईँको मखन गल्ली भयो, त्यहाँ अगाडि मखन गल्ली छ।
हजुर हजुर,
अब यता चाहिँ अलिकति अगाडि जानुभयो भने ज्वेलरी पसल विशाल बजारहरू छ, शुक्रपथ शालिग उतापट्टि
देखेँ मैले। ठिकै छ, हामीले यो प्यान्ट्सको लागि दुईवटा लियौँ अनि दुईवटा कोट।
दुईवटा कोटको लागि चाहिँ हामीसँग यो एउटा यो भयो, लरेन टेलरको भयो है ग्रेमा, एउटा चाहिँ हाम्रो ग्रिनमा छ सिसिएसको 3, यो एउटा भयो।
हजुर, तपाईँहरू पनि यहाँ न्यु रोडमा आउनुहुन्छ भने यसो तपाईँहरूले कपडा चाहिएको छ भने सम्झिनु होला।
हजुर, हाम्रो चाहिँ एक्सलेन्ट हो पसल चाहिँ।
पसलको नामै?
हजुर, पसलको नामै हाम्रो एक्सलेन्ट हो,
आमा एक्सिलेन्ट।
ओके ओके, ल
एक्सलेन्ट छ। यसमा कन्ट्याक्ट नम्बरहरू छ, कन्ट्याक्ट गरेर आउँदा हुन्छ।
ठिक छ।
हजुर, 7 डेजै खुल्छ हाम्रो।
हजुर,
हाम्रो विदिन 24 our पनि हामीले सुट डेलिभरी गर्छौँ अर्जेन्टली होइन, नो एक्स्ट्रा चार्जेस, हामीका एक्स्ट्रा चार्जेस कहिले लाग्दैन।
ओके ओके हजुर,
अनि हामीले बनाएको जुन सुटहरू हुन्छ अथवा कपडाहरू हुन्छ इन बिट्विन तपाईँको 6 मन्थसम्म चाहिँ तपाईँको फ्री अफ कस्ट हामीले चाहिँ लुज टाइट के गर्नुपर्ने त्यो रिपेयर चेक पनि गरिदिन्छौँ होइन।
ए ओके ओके, ठिक छ। अनि तपाईँहरूलाई यसो कपडा चाहिएछ भने यहाँ आउँदा हुन्छ, तपाईँहरू आउनु भएको छ भने ठ्याक्कै अहिले उता बाहिर पनि देखाउँला।
यता राइट साइडमा हाम्रो इन्द्रचोक भयो, यता ब्याक साइडमा चाहिँ शालिग भयो, त्यसको बिचमा छ
हजुर, हुन्छ हुन्छ, हस्। है, ठ्याक्क फिटिङ मजाको।
एकदम 28।
हात एकचोटि तल राख्नु। 38.5,
कोटको लागि यहाँ मेजरमेन्ट भइरहेछ कोटको लागि।
33, 18।
कोट सुहाउने भनेको चाहिँ अलिकति मोटाको मान्छेले सुहाउँछ क्या, अलिकति भुँडीसुडी भएकोले।
हजुर हजुर। 23 1/4, 18.5, 18.25 गरिदियो। एक्सक्युज मी है। ओहो हजुर दाइ, दाइ नमस्ते। हजुर ठिक छु दाइ। दाइ यो छुटो। हजुर हजुर। नाप्ला जुठे दाइ। कोही क्रिम दाइ न छुटो झाँसले बस्यो। का छु दाइ झाँसले 16।
आम्मा हो बाँदरहरू त। यो के हो, यो कुन ठाउँ हो यो? सोनाम झन्डै हाने यो बाइकले फेरि। विशाल बजार हो यो? हजुर ओके।
ए कानै खायो।
आम्मामा यस्तो छ है Nepal Kathmandu.
तिमीलाई नि हेर्नु न।
Pack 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 हेर्नु त त्यस्तै छ। हामी चाहिँ ठ्याक्कै विशाल बजारको पछाडि, विशाल बजारको पछाडि होइन सोनाम यो छौँ। बाइक चाहिँ पुरै खुट्टा खुट्टामा कुद्दो रहेछ यहाँ चाहिँ। आम्मा हजुर बाइकबाट चाहिँ लास्टै बस्नुपर्ने रहेछ।
कहाँको छ अरे खुट्टामा? अब यही बस्नु जस्तै यहाँ नदिनु पर्ने क्या बाइक कुदाउनु। हेर हेर नानीहरू।
दोकानहरू चाहिँ धेरै धेरै धेरै, तर सानो सानो क्या दोकानहरू पनि। चाक्कैमै आउँछ है बाइकहरू चाहिँ यहाँनिर। ट्याट ट्याट परेपछि अघि नै बाइक चाहिँ चाकमा खुट्टामा आयो भन्दा हुन्छ। आम्मा यो चाहिँ न्यु रोडको छेउमा विशाल बजारको पछाडि।
रञ्जना सिनेप्लेक्स। आमा लुगा। साइनालाई हुने लुगा छ यहाँ रहेछ। हेलो नमस्ते नमस्ते। कुन मन पर्यो अरे बहिनी? यतिको 250, यतिको 250,
पुरा
250 को छ।
लाने यो प्योरको। यो दिनुहोस् न मलाई।
हो एउटा किनेको।
700।
विशाल बजारभित्र लाग्यो हामी अहिले। के हो यो?
आमाले भनेको साडी।
आमाले भनेको साडी यहाँ आमा विशाल बजारभित्र। यो चाहिँ विशाल बजार। विशाल बजारभित्र छौँ, थर्ड फ्लोरमा। नेपालको ट्राफिक।
हरियो बिल्डिङ हिल्टन। यो चाहिँ अस्तिको आन्दोलनमा जलाएको होटल। पुरै अहिले त त्यो हरियो
प्लास्टिक
प्लास्टिक लगाइदिएर रहेछ नि, त्यो जलेको सबै देख्छ भनेर होला। बजार अरे दरबार मार्ग
दरबार मार्ग। हजुर, यो चाहिँ नारायणहिटी दरबार सङ्ग्रहालय। त्यत्रो आन्दोलनमा उयो होटेल चाहिँ केही छुँदै गएन।
सुनेन है।
त्यो पनि 5 स्टारै जस्तै हो कि।
Oh my God. Lasso सबैजनालाई। यो क्लोदिङ नेपाल नि हाम्रो।
हजुर हजुर,
ओहो, हामीले त धेरै कुरा सुनेर आयौँ त यसको विषयमा। टिकटक पनि भाइरल देखेँ मैले होइन, यतै हो।
यतै हो।
ए अनि जस केही सामानहरू हेरौँ भनेर आयौँ त हामी त।
के चाहिने होला तपाईँहरूलाई?
पिङ्क कलरमा।
हेलो लासो लासो नमस्ते नमस्ते।
कस्तो फ्यासला नि, नमस्ते। भ्लग बनाउनु भएको हो?
हजुर हजुर, हामी टाढा टाढैबाट आयौँ तपाईँहरूको ब्लग टिकटक देखेर।
Thank you so much clothing in Nepal visit गर्नुभएकोमा। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ तामाङ, गुरुङ, मगर, नेवार, राई, लिम्बू एडभर्टाइज गरिहालौँ न होइन, मौका पाएको बेलामा।
विशेष गरी तामाङ चाहिँ धेर छ नि।
तामाङ धेरै छ, म आफू पनि तामाङ भएको भएर होला मेरो ध्यानहरू पनि प्रायः तामाङमै डिजाइनहरू यस्तो गर्न पाए हुन्थ्यो भनेर मैले चाहिँ डिजाइनहरू गरिरहेको हुन्छु। सस्तो र सुलभ मूल्यमा सबैलाई सेवा गरिरहेछौँ, सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु।
ए गुड छ त। ओ
All kind of culture dress तपाईँहरूको सपको लागि पनि पाउनुहुन्छ, हेर्नु होला।
त्यही त, हामी पनि अब
यहाँ स्टोर निकै यस ठुलै छ होइन त यतिको। यो
ठुलै लाग्यो, मैले टिकटकतिर देखिरहेको थिएँ।
चाहिँ हाम्रो रिटेल स्टोर हो, होलसेल स्टोर। अझ माथि 2 तला, 3 तला, 4 तलासम्म तपाईँहरूले चाहिँ कल्चर ड्रेसहरू पाउन सक्नुहुन्छ।
ए
क्लोदिङ इन नेपाल, काठमाडौँ वनस्थली चोक नजिकै अजिमा हलको नेरा रहेको छ। Thank you.
thank you so much. मैले चाहिँ किन जोडिहालेँ भन्दा
हजुर
अब म पनि तामाङ भएको कारणले गर्दाखेरि अब म आपा आमादेखि सबैजनालाई अब आएको बेलामा एकैचोटि लैजाउँ भन्ने हिसाबले
हजुर, कहाँदेखि आउनुभयो तपाईँ?
हामी अहिले टाढैबाट आयौँ।
टाढैबाट। लोकेसन भन्नु मिल्ने नि क्या। ल ठिकै छ, ओके
ठिकै छ, सामान हेरौँ। आउनुहोस् न, हामीलाई सहयोग गर्नुहोस् न एकछिन ल।
ओके, बी कन्टिन्यू।
बन्द पनि हुने बेला हुन आँटेछ नि।
अब बेलुका 7-8 बजिसक्यो नि त, अब कति बज्यो?
ओके चाहिँ अब क्लोदिङ नेपाल होइन, क्लोदिङ नेपालबाट सामान किनिसक्यौँ, यति छ।
म चाहिँ ल हजुर, clothing in Nepal, clothing in Nepal, thank you so much. हाम्रो भाइलाई
अब यहाँ आमालाई पनि गिफ्ट हालिदिनु भएको छ।
युएसदेखि आउनु भएको रहेछ। मैले अघि भिडियोमा कहाँदेखि आउनुभएको भन्दाखेरि उहाँलाई भन्न अप्ठ्यारो भइरहेको थियो,
होइन, मैले टाढोबाट त सबसे टाढो थियो यो।
टाढाबाट चाहिँ भन्नुभएको थियो। अन्थ्यो, तर मैले चाहिँ त्यो नेपालकै कुनै अलिकति टाढाको ठाउँ होला काठमाडौँदेखि भन्ने सोचेको थियो।
यस्तो छ, ठिकै छ। ए
केही छैन, उहाँ युएसएबाट हुनुहुँदो रहेछ। यो चाहिँ आमाको लागि, आमाले चाहिँ उहाँ विदेशदेखि युएसदेखि हाम्रो टिकटक हेर्नु हुँदो रहेछ। सो आमालाई म यसै पनि बुढाबुढी मान्छेहरूलाई एकदम धेरै माया गर्ने मान्छे, टाढैबाट मलाई आशिष दिनु होला।
हो नि, हजुर।
तपाईँहरूको आशीर्वादले अझै धेरै राम्रो गर्न पाऊँ, तपाईँहरूकै सेवा गर्न पाऊँ क्या।
अब आमा नेपाल आउनुभयो भने उहाँ जरुर आउनुहुन्छ यहाँ होइन।
ल आमालाई यहाँ लिएर आउनु है, फेरि आमालाई फेरि अर्को एउटा गिफ्ट पठाउनुपर्छ मैले आमालाई नि।
अनि अर्को कुरा चाहिँ अब मेरो युट्युब मार्फत जो जसले हेर्नुहुन्छ अथेन्टिक युजरहरू होइन, जति छ कमै भए पनि उहाँहरूलाई पनि काठमाडौँ आएको बेलामा क्लोदिङ नेपालमा गरिदिनु होला।
हजुर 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 हजुर, ल क्लोदिङ इन नेपाल भिजिट गर्नु होला, जहाँ चाहिँ तपाईँहरूले कल्चरल ड्रेसहरू अघि नै पनि मैले भिडियोमा भनेको छु, तपाईँहरूले एकदम राम्रो रेटमा राम्रो क्वालिटीको सामानहरू चाहिँ पाउन सक्नुहुनेछ। Thank you so much. उहाँको YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
Thank you. गर्नु नभुल्नु।
म चाहिँ Anita Negi Tamang, clothing in नेपालको एज अ ओनरको रूपमा भनौँ न है।
Thank you founder.
Thank
हस् हस्। यो चाहिँ यहीँ बेलुका हिँड्दैछौँ, बाटो बाटोमा बजार छ। ठ्याक्कै पान दोकानमा आइपुग्यो।
छ पान, छ पान।
पान छ तपाईँकोमा?
पान छैन हजुर, ऊ पान पसल त कर्नरमा हेर्नु त।
उयो पर जाउँ न। नाइट वर्क है हाम्रो चाहिँ। अब अहिलेकोमा चाहिँ पान थिएन अरे, यहाँ पान छ भन्दैछ। आमाको म पान छ उतापट्टि गएर। अब आम्मा हौ, यो खालको कुदाइले त अनि भाइ पान छ पान हो, ठिकै छ हो भने त। यहाँ तिनवटा मिठा पान बनिँदैछ। काठमाडौँ कुन ठाउँ अरे यो? काठमाडौँको ज्ञानेश्वर।
ज्ञानेश्वर।
ज्ञानेश्वरमा चाहिँ यहाँ तिनवटा मिठा पान बनिँदैछ है।
ठुल दिदीलाई भन्नु नि।
हुन्छ,
फोटो लिनुहुन्छ भने यस्तो लिइहाल्नुहुन्छ।
ओके, मैले भिडियो लिएँ। यो चाहिँ के अरे, यो बाहिरको चाहिँ चेरी, यो पनि खानु
तपाईँको युट्युबमा चेरी चेरी
अँ
तपाईँको युट्युब च्यानल हो कि?
अँ
50 रुपियाँ गोटाको। हजुर, युट्युब ब्लग 50 रुपियाँ गोटाको पान तिनवटा बनिसकेको छ।
ए
अब हामी खान्छौँ।
मलाई नि पार्लेजी बिस्कुट पनि दिनुहोस् न एउटा एउटा, अनि लिची जुस।
कतिवटा? एउटा कतिवटा लेख्ने?
कतिवटा लग्यो लिची जुस?
एउटा
म पाएको।
180मा यति सामान, एउटा बिस्कुट, एउटा लिची जुस अनि तिनवटा पान।
तिनवटा पान काठमाडौँको।
आमा, यता त झिलिमिली छ त हौ। ड्राइभरले पर्खिरहेको छ पर। ल पैसा। हामीले चाहिँ पान किनिसकेर अब अहिलेको ड्राइभरलाई भेट्न फेरि गइरहेको छौँ। ड्राइभरले पर्खिरहेको छौँ इमर्जेन्सी लगाएर। पान किन्नको लागि एकछिन पर्खिनु है भनेर हामी चाहिँ कुदेर यता आयौँ। बिचरा ड्राइभर ल ल भनेर पर्खिरहेछ।
ड्राइभरले नै पान दोकान भन्छ
अब हामी चाहिँ रुममै गएर पान खाइन्छ होला।
जाउँ है,
यसरी हेर्नु नि गाडीहरू आएको, यसरी आउँछ गाडीहरू, मान्छे हिँडिरहेछ।
यति यतिबाट लान्थ्यो यार।
यो गाडी चाहिँ हाम्रो ड्राइभरको होला है। हो नि, म गाडीमा चढेँ, सोनाम अघि चढिसकेँ। ल गाडीमा चढेँ। पान लिनुहुन्छ?
यहाँ हो
ए तपाईँले एउटा ल्याइदिएको थियो नि त। चढ्यौँ हामी चाहिँ फेरि। थकाली सेट आइसकेको छ। कुन हो तिम्रो चाहिँ यो?
मटनको, तर बिचको अघि पहिरो भयो त।
हुन्छ ल, अब हामी चाहिँ डिनर खाने क्रममा छौँ। See you soon guys.